Hello students, I'm Soren. Welcome to Educate Youngsters. आज हामी एक्सपान्सन पार्ट 8 गर्दैछौँ र पार्ट 8 मा हामी क्वेसन नम्बर 22 देखि स्टार्ट गर्नेछौँ र एक्सपान्सनको हाम्रो 9वटा भिडियो हुनेछ र अब हार्डली एउटा भिडियो बनिनेछ। That means हाम्रो एक्सपान्सनको दुईटा एक्सर्साइजबाट हामीले अलमोस्ट डिफ्रेन्ट क्वेसनलाई सल्भ गरेका छौँ। तपाईँले एक्सपान्सनको पार्ट 1 देखि लिएर पार्ट 9 सम्म सबै भिडियोलाई तपाईँले फलो गर्नुभयो भनेदेखिलाई एक्सपान्सन टोटली बुझ्नुहुनेछ अनि फर्दर अरू टपिक गर्नुमा तपाईँलाई एकदमै कम्फर्टेबल फिल हुनेछ।
It ain't my fault.
आज हामी क्वेसन नम्बर 22 देखि स्टार्ट गर्नेछौँ। If a plus 1 upon a is equal to p, prove that a cube plus 1 upon a cube is equal to p into p square minus 3। र फर्स्टमा हामीलाई यो भ्याल्यु दिएको छ र गिभन टर्मलाई लेख्नेछौँ a plus 1 upon a equal to p। र हाम्रो यसलाई क्युबिङ बोथ साइड गऱ्यो भने चाहिँ हामीले a cube plus 1 upon a cube पाउँछौँ र हामी लेख्नेछौँ यसलाई CBS, cubing on both side. Now हाम्रो हुनेछ a plus 1 upon a whole cube equal to p को पनि cube, cubing on both side, दुईपट्टि नै हामीले क्युबिङ गर्नु पर्यो। र हाम्रो फर्स्टको a plus a plus b whole क्युबको फर्ममा छ र a को जग्गामा a नै छ, b को जग्गामा 1 अपन a छ। सो हाम्रो a plus b whole क्युबको फर्मुला हुन्छ a cube plus b cube plus 3 into a into b into a plus b। A plus b whole cube को formula a cube plus b cube plus 3ab into a plus b equal to p cube त्यतिकै रह्यो। र हाम्रो यो स्टेपमा हुन्छ a र a cancel, numerator denominator, a cube plus 1 upon a cube plus 3 into अब a plus 1 upon a को भ्यालु हाम्रो फर्स्टमा यो भ्यालु p use गर्नेछौँ into p equal to p cube र a cube plus 1 upon a cube plus 3 into p भनेको 3p equal to p को क्युब र 3p लाई राइटपट्टि सिफ्ट गर्नेछौँ। A cube plus 1 upon a cube is equal to p cube, plus छ माइनस हुन्छ उता राइटपट्टि सिफ्ट हुँदाखेरि माइनस 3p र a cube plus 1 upon a cube equal to हाम्रो यो p common आउँछ यहाँबाट। P common आउँदाखेरि हाम्रो फर्स्टबाट रहन्छ p cube छ, that means p तिनवटा छ भनेपछि एउटा p बाहिर निस्क्यो र भित्रपट्टि रहन्छ हाम्रो p square minus यो एउटा p बाहिर कमन आयो, सो सेकेन्ड टर्मबाट ओन्ली 3 बस्यो। अनि a cube plus 1 upon a cube is equal to p into p square minus 3 भनेपछि हाम्रो यही प्रुभ गर्नु भनेको थियो, यो हाम्रो आयो, so it is proved. Question number 24 मा दिएको छ हामीलाई if x square plus 1 upon x square is equal to this value 27 र फाइन्ड the value of यो भनेको छ। र फर्स्टमा हामी यो होल टर्मलाई एरेन्ज गर्नेछौँ र लेख्नेछौँ 3x cube plus 5x minus 3 by x cube minus 5 by x र यसलाई एरेन्ज गर्नेछौँ। एरेन्ज गर्दाखेरि हुन्छ हाम्रो 3x cube र यो थर्डको टर्म सेकेन्डमा ल्याउनेछौँ, 3 by x cube, 5x थर्डमा गयो, 5x minus 5 by x र फर्स्टमा हाम्रो यो दुईवटा टर्मबाट 3 र 3 कमन आउँदैछ। 3 कमन आयो भनेदेखि हाम्रो भित्र रहनेछ x cube minus यहाँबाट 1 अपन x cube र फेरि यो दुईवटा टर्मबाट फेरि हाम्रो 5 कमन आउँदैछ, प्लस 5 कमन आयो, x minus 1 upon x रह्यो। This is equation number 1। र हामी x minus 1 upon x को भ्यालु र x cube minus 1 upon x cube को भ्यालु निकालेर यो इक्वेसनमा पुट गर्नेछौँ र हामी लेख्नेछौँ we know, हाम्रो एक्सपान्सनको फर्स्ट भिडियोमा गरिसकेको छौँ, x minus 1 upon x whole square, that means a minus b whole square भनेको हाम्रो a minus b whole square को फर्मुला हाम्रो a square plus b square minus 2 into a into b। A को जग्गामा x र b को जग्गामा 1 upon x छ, x र x cancel र x square plus 1 upon x square को भ्याल्यु हामीलाई दिएको छ 27, यसको भ्याल्यु 27 छ, यहाँनिर पुट गर्नेछौँ 27 minus 2 1 छ 2। अब हाम्रो सबट्र्याक्ट गर्दाखेरि हुन्छ whole square equal to 25 र रुटिङ बोथ साइड गर्नेछौँ। रुटिङ बोथ साइड गर्दाखेरि हुन्छ हाम्रो x minus 1 upon x is equal to root over 25, 25 root over 25 भनेको x minus 1 upon x is equal to plus minus 5।
र मैले यो इक्वेसन नम्बर 1लाई यहाँनिर लेखिदिएँ र हाम्रो आएको छ x minus 1 upon x को भ्यालु आएको छ प्लस माइनस 5। र यसलाई हामीले क्युबिङ अन बोथ साइड गऱ्यो भनेदेखिलाई हामीले x cube minus 1 upon x क्युबको value पाउनेछौँ र लेख्नेछौँ x minus 1 upon x whole cube equal to plus minus 5 को होल क्युब। र a minus b होलको होल क्युबको फर्ममा आयो र यसलाई एक्सपान्ड गर्नेछौँ, a cube minus b cube minus 3 into a into b into फेरि a minus b equal to यो प्लस माइनस त्यतिकै बस्नेछ, 5 को क्युब भनेको 125। र x र x cancel, numerator denominator, x cube minus 1 upon x cube minus 3 into र यतिको भ्यालु हाम्रो प्लस माइनस 5 आएको छ, यो भ्यालु पुट गर्नेछौँ plus minus 5 equal to plus minus 125। र हामी यसलाई मल्टिप्लाई गर्नेछौँ, x cube minus 1 upon x cube minus 3 5 जा plus minus 15 equal to plus minus 125। र यो हाम्रो plus minus 125 shift हुन्छ राइटपट्टि, x cube minus 1 upon x cube equal to plus minus 125, sign minus छ उतापट्टि सिफ्ट हुँदाखेरि प्लस प्लस माइनस 15। र यो दुईवटा एड हुँदैछ, एड हुँदाखेरि हुन्छ हाम्रो 125मा 15 एड हुँदाखेरि x cube minus 1 upon x क्युबको value आउने रहेछ प्लस माइनस 140, साइन दुइटाको प्लस माइनस छ, so it remains plus minus same. र x cube minus 1 upon x क्युबको value पनि आयो र x minus 1 upon x cube एक्सको value पनि हाम्रो आएको छ र हामी त्यो भ्यालुलाई चाहिँ यहाँनिर पुट गर्नेछौँ इक्वेसन 1मा। र हाम्रो हुनेछ 3 इन्टु यो भ्यालु आएको छ हाम्रो plus minus 140, 140 plus 5 into फेरि x minus 1 upon एक्सको भ्यालु छ प्लस माइनस 5। मल्टिप्लाई गर्नेछौँ, सिम्पली हामीले मल्टिप्लाई गर्दा हुन्छ 3 4 जा 12को 2, 3 1 जा 3, 4 0, प्लस माइनस 120, फेरि प्लस 5 5 जा प्लस माइनस 25। हाम्रो एड गर्दाखेरि हुन्छ, एड गर्दाखेरि 420मा 25 एड गर्दाखेरि plus minus 445। This is the value of this expression. Question number 25 मा if x square plus 1 over 25 x square is equal to, यो मिक्स फ्र्याक्सनमा दिएको छ, हामी यसलाई पहिला बनाउनेछौँ र यसको भ्यालु हामीले निकाल्नु पर्यो। र हाम्रो फर्स्टमा यसलाई बनाउनेछौँ equal to 5 8 40, 40 plus 3, 43 by 5, x square plus 1 upon 25 x square को भ्यालु रहेछ 43 by 5। र हाम्रो यसको भ्यालु निकाल्नु पर्यो र हामी लेख्नेछौँ यहाँनिर we know x plus 1 upon 5x whole square equal to a plus b whole square को फर्ममा छ, सो हाम्रो हुनेछ a square plus b square plus 2 into a into b, a square plus b square plus 2ab। र हाम्रो यसलाई सिम्प्लिफाई गर्दाखेरि हुन्छ x square plus 1 upon 5 को स्क्वायर भनेको 25, x को पनि स्क्वायर 25 x square plus यो x र x cancel, 2 1 2, 2 by 5। र हाम्रो यसको यति टर्मको भ्यालु चाहिँ हाम्रो यहाँनिर दिएको छ 43 by 5, x square plus 1 upon 25 x स्क्वायरको value छ 43 by 5। यो भ्यालु यहाँ रिप्लेस गर्नेछौँ 43 by 5 plus 2 by 5। र हाम्रो एलसिएम लिँदाखेरि हुन्छ, एलसिएम हुन्छ 5 र माथि 43 त्यतिकै बस्यो प्लस 2 र दुईवटा 43 प्लस 2 एड गर्दाखेरि 45 by 5 हुन्छ, 5 1 जा 5, 5 9 जा 45। र हाम्रो आउँदैछ x plus 1 upon 5x whole स्क्वायरको value चाहिँ आउँदैछ 9। र रुटिङ बोथ साइड गर्दाखेरि हाम्रो हुनेछ, रुटिङ बोथ साइड गर्दाखेरि हुनेछ हाम्रो x plus 1 upon 5x is equal to root over 9. Therefore, x plus 1 upon 5x is equal to plus minus 3. Question number 27 मा दिएको छ if a square minus 3a plus 1 equal to 0, find a square plus 1 upon a square. Number 1 मा छ, नम्बर 2 मा a cube plus 1 upon a cube. र हामीले a square plus 1 upon a square चाहिँ पहिला हामीले a plus 1 by a को फर्ममा बनायो भने मात्रै यो पाउँछौँ।
अनि यो पाउँछौँ। सो हामी यो गिभन टर्मलाई एरेन्ज गर्नेछौँ, लेख्नेछौँ given a square minus 3a plus 1 equal to 0 र 3 लाई राइटपट्टि shift, a square plus 1 equal to minus छ, राइटपट्टि सिफ्ट हुँदाखेरि प्लस 3a र a ले यता आएर डिभाइड हुन्छ, a square plus 1 whole divide by a equal to 3 र a ले इन्डिभिजुअल a स्क्वायरलाई पनि डिभाइड, 1 लाई पनि divide, a square upon a plus 1 upon a equal to 3 र यो पावर र a cancel र फर्स्ट टर्मबाट हाम्रो रह्यो खालि a मात्रै plus 1 upon a equal to 3 भनेपछि हाम्रो यस्तो फर्ममा आयो र यसलाई स्क्वायरिङ गऱ्यो भने हामीले फर्स्टको आन्सर पाउँदैछौँ। This is equation number 1 र हामी यसलाई स्क्वायरिङ गर्नेछौँ। A plus 1 upon a equal to 3, squaring on both side गऱ्यो भनेदेखि हाम्रो हुन्छ a plus 1 upon a को होल स्क्वायर इक्वल टु 3 को पनि स्क्वायर। र यसलाई फर्मुलालाई एक्सप्यान्ड गर्नेछौँ। एक्सप्यान्ड गर्दाखेरि हुन्छ a square plus b square plus 2 into a into b equal to 3 को square 9, numerator denominator cancel, a square plus 1 upon a square त्यतिकै रह्यो इक्वल टु 2 1 2 हुन्छ, सो 2 राइटपट्टि सिफ्ट हुँदाखेरि 9 माइनस 2 र सब्ट्र्याक्ट गर्दाखेरि हुन्छ a square plus 1 upon a square is equal to 7 र हाम्रो पार्ट 1 को answer a square plus 1 upon a स्क्वायरको value चाहिँ रहेछ 7 र पार्ट 1 को आन्सर चाहिँ हाम्रो यहाँदेखि स्टार्ट भयो। र अब पार्ट 2 को लागि a cube plus 1 upon a cube निकाल्नु पर्यो र हाम्रो इक्वेसन 1 मा आएको छ a plus 1 upon a equal to 3 र लेख्नेछौँ यहाँनिर फ्रम इक्वेसन 1 अनि यो इक्वेसन लेख्नेछौँ a plus 1 upon a equal to 3। यसलाई हाम्रो क्युबिङ अन बोथ साइड गऱ्यो भने हामी यो पाउँछौँ। सो लेख्नेछौँ a plus 1 upon a whole cube equal to 3 को पनि cube. फर्मुलाले expand a cube plus b cube plus 3 into a into b into a plus b. A plus b whole cube भनेको a cube plus b cube plus 3ab into a plus b, b को ठाउँमा 1 upon a छ अनि 3 को क्युब भनेको हाम्रो 27। Numerator denominator cancel, a cube plus 1 upon a cube plus 3 अनि a plus 1 upon a को भ्यालु छ हाम्रो यहाँ 3 र यो 3 भ्यालु 3 चाहिँ यहाँ रिप्लेस गर्नेछौँ into 3 equal to 27 र हाम्रो हुनेछ a cube plus 1 upon a cube plus 3 3 छ 9 equal to 27 र 9 राइटपट्टि सिफ्ट गर्छौँ, a cube plus 1 upon a cube equal to 27 minus 9 subtract गर्दाखेरि हुन्छ a cube plus 1 upon a cube is equal to 18। र यो चाहिँ हो हाम्रो पार्ट 2 को आन्सर, अघिको चाहिँ पार्ट 1।